ल साथीहरू, अब हामी फाइनल्ली we are going to बजाइङ के भन्छ बाँसुरी। हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथीहरू अहिले चाहिँ म खाना खाएर गोठालो भइरहेको छु है। अनि त्यही हो साथीहरू, घाम दामी लागिरहेको छ होइन, जाडो महिनामा तातो घाम, गोठालो हुन पनि मजा आइरहेछ। अनि तल काका हुनुहुन्छ अरे साथीहरू, अनि अब काकालाई गएर हेर्नुपर्छ एकछिनमा गोठालोमा होइन। अनि काका तल बाख्रा चराइराख्नु भएको छ अरे, म चाहिँ माथिबाट झर्दैछु साथीहरू। अब एकछिनमा हामी भेट्छौँ बाउ छोरा, अनि दामी रमाइलो गर्छौँ साथीहरू। काकाले बाँसुरी ल्याउनु भएको छ नि, बाँसुरी पनि दामी सुन्छौँ साथीहरू है। ल एकछिनमा भेटौँ है त साथीहरू। अहिले चाहिँ हामी झक्सोरामा गोठालो भइरहेछौँ। अनि फाइनली काका पनि भेट भइसक्यो। अनि हेर्नुहोस् त साथीहरू, आज चाहिँ बल्ल जोबारी चाहिँ यस्तो देखिएछ। हिजो कस्तो दामी बादल लागेको थियो, हामीलाई दामी भएको थियो, तर जोबारीलाई चाहिँ अब चिसो भएर नरमाइलो नराम्रो लागेको थियो होला। आज चाहिँ घाम लागेको छ दामी। ल हेर्नुहोस् त, सही हो। यता हुनुहुन्छ काका, गोरुसँग बात गर्दै हुनुहुन्छ। अनि यता बाख्रा चरिरहेको छ दामी। त्यही हो साथीहरू, अब काकाले बाँसुरी ल्याउनु भएको छ अरे, अनि बाँसुरी पनि हामी दामी सुनिदिन्छौँ एकछिन, बाँसुरीको धुन पनि। ठिक छ ल साथीहरू, हाम्रो काका पनि यस्तो खतरा हुनुहुन्छ कि, यस्तो खतरा ए, कहिले कुकुरसँग बात गर्नुहुन्छ, कहिले गोरुसँग। तर त्यस्तो होइन साथीहरू, तर काका कसरी अमेजिङ हुनुहुन्छ भने अब काकाले बबाल बाँसुरी बजाइदिनुहुन्छ। ल काका उठ्नु, ल्याङ नगर्ने फेरि अहिले लास्ट ल्याङ हानिदिन्छ कि यस्तो। ल उठ्नु भनेको, धेरै भाउ नखानु भनेको, सोलिने जस्तो भाउ नखानु त। ल साथीहरू, उता बाख्रा जुधिरहेको रहेछ खतरा। एकचोटि फेरि जुध्दै बाबु ल। यता गोरुहरू चरिरहेको छ, यता बाख्राहरू। कहाँ वेकअप। ल अब सुन्थ्यौँ हामी बाँसुरी धुन दामी। ल साथीहरू, अब हामी finally we are going to बजाइङ के भन्छ बाँसुरी। सही हो सही हो, एउटा मिठो धुन बजाइदिनु
ए धुनै कता गयो क्या,
ल। अब एउटा मिठो धुन
धुनै कता गयो क्या?
छिटो।
ऊ
मृग हो कहाँ?
अँ
करा चाहिँ हो कि है यहाँ होइन, उता लप्ची खोलामा होला।
हाँ खोला कहाँ सुन्छ यो त यहाँ।
ल अब ऊ छिटो के भन्छ बाँसुरीको मिठो धुन।
Thank you. ओइ क्यामेरा कहाँ पुग्यो नि त? के मृगौलालाई हटेर भेट्नु पऱ्यो।
त्यो तल्लो माथि तल्लो
क्यामेरा कसरी ढुङ्गा ढुङ्गा थिएन यहाँ त। ल साथीहरू, आफ्टर that all होइन, अनि एउटा कुरा के कुरा भने नि बाउ छोराको यहाँ कट्टु चाहिँ एउटै रहेछ क्या, यहाँ ड्रेस चाहिँ त्यहाँ हेर्नु न साथीहरू। अनि लुक एट here same. तर हामीले केही प्लानिङ नगरी लगाएको हो नि फेरि कपडा चाहिँ। फेरि अहिले गाउँतिर यस्तै चल्छ साथीहरू, भित्र सुरुवाल अनि बाहिर चाहिँ टक्क हाफ कट्टु। सही हो। ल साथीहरू, आजको हाम्रो गोठालो चाहिँ अब लगभग 2:30 भयो, अब घरतिर लाग्नुपर्छ। अनि यहाँनिर छ साथीहरू, यो चाहिँ हाम्रो यो जङ्गल नजिक भएको भएर नि बादर नआओस् भनेर चाहिँ एउटा पुत्ला बनाएको क्या, मान्छे जस्तै छैन। सही हो। यता अब है चट्ट घर जानलाई तयारीमा हामी जानुपर्छ अब घरतिर। अनि त्यही हो, एकछिन घर गएर रेस्ट गरेर खाजासाजा खाएर अनि लाग्नुपर्छ फेरि साथीहरू चिप्लेटीतिर है त। ल साथीहरू, अहिले चाहिँ म टक्क छोर्तेनिर छु होइन, हाम्रो गाउँको यो चाहिँ छोर्तेन हो गुम्बा है, यता देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म चिप्लेटी जान लाग्यो है, गोरु बाँधेर अब खाजा खाएँ, चिया खाएँ, अब चाहिँ चिप्लेटीतिर जान लाग्यो साथीहरू। के गर्ने, एकचोटि चिप्लेटी नगए त खाएकै पच्दैन, के गर्ने है। ल अब चिप्लेटीतिर लागौँ साथी है त। ल
ल साथीहरू, अहिले चाहिँ म लागेँ चिप्लेरीतिर। अनि हाम्रो काका हुनुहुन्थ्यो अघि, जुन मसँग गोठालो हुनुभएको काका हुनुहुन्थ्यो है। अनि बुढो त दुईचोटि फोन गर्नुभएको थियो, म आउनलाई एकछिन ढिलो भएको त छोडेर चलिसक्नु भएछ। अनि बुढो माथि पुगिसक्नु भएको अरे। अब ठिकै छ, बाटोमा गएर भेट्यो भने सँगै जाउँला, नत्र भने उतै चिप्लेटी गएर भेटौँला। रोड चाहिँ राम्रो छ साथीहरू है। अब यो बर्खा नलाग्नेसम्म चाहिँ यस्तै राम्रै छ रोड। अब जब बर्खा लाग्छ अनि तपाईँको पानी पर्न सुरु हुन्छ, त्यसपछि चाहिँ रोडहरू सब बिग्रेर डराङडुङ हुन्छ है साथीहरू। दसैँ आउने बेलातिर चाहिँ खत्तम हुन्छ रोडहरू। अरू त सबै ठिक छ साथीहरू। अझ गोठालो पनि रमाइलो भयो है, धेरै दिनपछि काकासँग भेट पनि भयो अनि बाँसुरी बजायो, रमाइलो गऱ्यो एकछिन। जे होस् त्यही त हो, अरू के हो नि, यस्तै त हो साथीहरू। गोठाले जीवन त्यस्तै हो। के हो बुढो पारा हो? के हो तपाईँ पारा?
भाइ बहिनी छ कि भनेर आएको।
भाइ बहिनी उता गएर भने थियो।
स्कुलबाट त्यता कहाँ
मैले घर जा छिटो भन्दैछु।
यहाँ के हुन्छ यहाँ खेल म सुन्यो अनि बोला हान्नु बेडबाट सुन्छु त्यो आउनु
उता हो क्या उता? तपाईँले थर्काएर मान्नु पनि पऱ्यो नि भने। अनि भोलि शनिबार अनि आज शुक्रबार यसो रमाइलो गर्नु पऱ्यो नि त। लास्ट हँसाइदिनु भयो साथीहरू काकाले। अहिले भाइ बहिनीहरू 2 बजे छुट्टी भएको अरे, अनि अहिलेसम्म अनि घर नआई 5 बज्न लागिसक्यो, घर आएन, कहाँ गएछ भन्दा यता फाप्रेश्वर ग्राउन्डमा छ कि भनेर आउनु भएको रहेछ। तर भाइ बहिनीहरूले काकालाई चकमा दिएर चाहिँ भाइ बहिनीहरू चाहिँ उता गैरबारीमा थिए छन् साथीहरू। त्यही हो, अब आज क्लाउड नरहेछ यार उता यार। अब हामी जाउँ साथीहरू चिप्लेरीतर्फ, घाम लागिरहेको छ चिप्लेरीतिर है। अनि सही हो ल, अब चिप्लेरीमा गएर के गर्ने, क्यारम बोर्ड हान्ने त होला नि यार। चिप्लेरी बजार दामी घाम लागिरहेछ, उता क्लाउड नरहेछ, सही हो। साथीहरू अब म तपाईँहरूलाई टाइममा भिडियो अपलोड गरिदिन्छु, अनि भिडियो हेरेर इन्जोय गर्नु होला हिजोको भ्लग है। अब आजको भ्लग पनि दामी भइरहेछ, अब सुट हुँदैछ भनौँ अहिले चाहिँ। अब एकछिनमा टक्क रेडी भएर दामी हुन्छ। सही हो साथीहरू ल।
This is यो चाहिँ हाम्रो Chipleti school Shri Janjyoti higher secondary school campus भयो। यता छ गाईखुरी माई मन्दिर, अनि उता दामी सनसेट हुन लागिरहेछ। अनि हिमालहरू चाहिँ पुरै छेकिएको छ, हेर्नुहोस् ल, हेर्नुहोस् त ल, कहीँ एउटा पनि देखेको छैन। ऊ तल तल हल्का देखाएको छ त्यहाँ थोरै थोरै मात्रामा है। ल साथीहरू, अहिले चाहिँ म चिप्लेटीको टप अफ the Chipleti भनौँ न, चिप्लेटीको बजारको हाइटको तुलनामा सबैभन्दा अर्को ठाउँ यही होला होइन। म यहाँ छु। अनि यहाँ चाहिँ दामी सिरिरी हावा चलिरहेको छ। अनि अहिले चाहिँ 5 बजिसक्यो। अनि यता सनसेट हुन लागिरहेको छ, हेर्नु त दामी ब्युटिफुल सनसेट। अनि त्यही हो साथीहरू, हिमाल पनि सबै कुहिरोले ड्याममै छेकेको छ। हेर्नु त आज केही देखेको छैन, अलिअलि तल तलको देखेको छ। अब यो पानी पर्नलाई यस्तो हो, पानी परेपछि चाहिँ दामी स्नोफल हुन्छ भन्ने हामी सबैजनाको एक्सपेक्टेसन छ साथीहरू। अब त्यो पुरा पनि हुनसक्छ, नहुन पनि सक्छ होइन, त्यो let's see होइन, हेरौँला पछि के हुन्छ। अनि त्यही हो, अब आज रमाइलो भयो साथीहरू, गोठालो गयो काकासँग होइन, अनि बाँसुरीको धुन पनि मिठो भयो। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी भिडियोको अन्तिममा आइसक्यो है। अनि साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरेर सबैको माझ पुऱ्याइदिनु होला होइन। अनि टिकटक, इन्स्टा, फेसबुकमा पनि फलो गरेर चाहिँ नबिर्सिनु होला, सबै विशाले भ्लग छ होइन। युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि त्यही हो साथीहरू, अब ब्युटिफुल सनसेटको सायद घाम पनि बिदा हुन लाग्छ साथी, म पनि बिदा हुन्छु। अनि अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, see you, tata.